तपाईँहरूलाई म मेरो स्क्रिन सेयर गर्छु, यहाँनिर देख्नुहुन्छ। ओके, सो हामीले चाहिँ के गरेको छौँ भन्दा तपाईँहरूको फिल्ड स्टडी अथवा फिल्ड भिजिट चाहिँ तिनवटा भागमा डिभाइड हुन्छ है। सुरुमा तपाईँहरूको अब्जर्भेसन मात्र हुन्छ, अनि दोस्रोमा इन्टरभ्यू खालको हुन्छ, तेस्रोमा चाहिँ एसेसमेन्ट भनेर हुन्छ है। सो अब्जर्भेसनमा चाहिँ हामीले बेसिक के के कुराहरू फलो गर्छौँ भनेर हामी हेर्छौँ। यो तपाईँहरूको 14 दिनको प्रोग्राम हो। सो 14 दिनसम्म तपाईँहरूले चाहिँ बेसिक के गर्नु पर्यो भन्दाखेरि अब्जर्भ है। सो 14 दिनसम्म हामीले के मात्र गर्छौँ भन्दाखेरि अब्जर्भ गर्छौँ, डिफ्रेन्ट समूहको मान्छेहरूलाई अब्जर्भ गर्छौँ, डिफ्रेन्ट क्याटेगोरीको मान्छेहरूलाई अब्जर्भ गर्छौँ, अथवा डिफ्रेन्ट सिचुएसन्सहरूमा, कन्टेक्स्टहरूमा, इन्भाइरोमेन्टमा भेटेको मान्छेहरूलाई चाहिँ हामीले अब्जर्भ गर्छौँ है। अनि त्यो अब्जर्भ गर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ उसको हामीले चाहिँ अनुसन्धान गर्छौँ, हेर्छौँ, बुझ्छौँ भनेर हामीले यो फर्ममा लेखिएको कुराहरू नै हेर्छौँ है, ठिक छ। सो तपाईँहरूले चाहिँ 10वटा रिपोर्ट बनाउनु पर्छ अब्जर्भेसनको र 14 दिनको टाइम हुन्छ र तपाईँहरूले धेरै पनि दिनमा आधी घन्टा जस्तो, हाफ आवर जस्तो मात्र बसेर पनि अब्जर्भ चाहिँ मजाले गर्न सकिन्छ है। तपाईँ वर्क प्लेसमा गर्नुहुन्छ अथवा पार्कमा गर्न मिल्यो, हस्पिटलमा गर्न मिल्यो है, पब्लिक प्लेसेसहरूमा गर्न मिल्यो, जुनसुकै ठाउँमा बसेर तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि यो फर्म लिनुहुन्छ र एउटा मान्छे सेलेक्ट गर्नुहुन्छ र त्यो मान्छेको बिहेभियरहरू चाहिँ तपाईँहरूले त्यसमा अब्जर्भ गर्नुहुन्छ, ठिक छ। सो ओके, सो फर्ममा चाहिँ के के छ भन्दाखेरि फिल्ड स्टडीको लागि सुइटेबल खालको फर्म हो र तपाईँहरूले डायग्नोज गर्नु हुँदैन यो मान्छेलाई यो रोग छ होला त्यो रोग छ होला भनेर हामीले मेन्टल इलनेस भएको, इस्यु भएको मान्छेहरू हेर्ने होइन, हामीले सामान्य मान्छेहरू हेर्ने हो, सामान्य मान्छेको व्यवहारहरू नै हामीले अब्जर्भ गर्ने हो है सुरुमा। सो सुरुमा हामीले अब्जर्भ गर्दाखेरि चाहिँ यहाँनिर देख्नुहुन्छ फर्स्टमा भनेको यो तपाईँहरूको सर्वे गाइड हो, यहाँनिर यो पनि तपाईँहरूलाई प्रोभाइड हुन्छ अनि अर्को चाहिँ फिल गर्ने अर्को फर्म छ, त्यो पनि तपाईँहरूलाई प्रोभाइड हुन्छ है। सो सुरुमा यहाँनिर के के भर्ने रहेछ भनेर बताएको छ। सो सुरुमा तपाईँहरूले बेसिक इन्फर्मेसन, यसमा चाहिँ आफ्नो बारेमा लेख्नुहुन्छ, स्टुडेन्टको नाम, तपाईँको नाम, अनि यो कोर्स के हो, 6 मन्थको साइकोसोसल त्यो, अनि कहाँ बसेर अब्जर्भ गर्नुभएको छ, डेट अनि ड्युरेसन है। आफ्नो नाम लेख्ने, कोर्सको नाम लेख्ने। अब मानौँ तपाईँ चाहिँ मन्दिरमा बसेर अब्जर्भ गर्नुभएको छ, अब्जर्भेसन साइट टेम्पल भयो, अब डेट कहिले गर्नुभएको छ त्यो, अनि कति बेर अब्जर्भ गर्नुभयो त्यो कुरा लेख्नुहुन्छ, ठिक छ। ओके, सो अब तपाईँले अब्जर्भ गरेको पर्पोज के हो यहाँनिर ब्रिफली लेख्ने है। सो डिफ्रेन्ट हुनसक्छ, अब मन्दिरमा बस
म्याम, स्क्रिन के भयो, ब्ल्याङ्क आयो नि पुरै।
हो र
छैन आएको मेरोमा चाहिँ।
छैन, उहाँको नेटवर्क भयो होला सायद।
देखिरहनु भएको छ अहिले?
छ म्याम।
ओके, सो अब्जर्भेसनको पर्पोज चाहिँ के छ भन्दाखेरि तपाईँहरूले जेनरल ह्युमन बिहेभियर नै हेर्ने हो है, जेनरल ह्युमन बिहेभियर हेर्ने हो। अनि त्यो मान्छेको चाहिँ त्यो सिचुएसनमा कस्तो बिहेभियर देखाइरहेको रहेछ, अथवा तपाईँहरूले जुन अस्ति नै पढ्नुभयो थ्योरिजहरू होइन, त्यो थ्योरिजहरू त्यहाँनिर लागू कसरी भइरहेको छ, यो मान्छेले किन यस्तो रेस्पोन्स गर्यो होला, यो मान्छेले चाहिँ जोसँग कम्युनिकेट गरिरहेको छ त्यो कम्युनिकेसन प्याटर्न कस्तो छ, स्टाइल कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले हेर्छौँ है, ठिक छ। सो साइकोसोसल एस्पेक्टहरू हेर्छौँ। सो समाजमा बस्दाखेरि उसले यस्तो व्यवहार किन देखायो यो सिचुएसनमा भनेर हाम्रो मेन उद्देश्य भनेकै उसको व्यवहार बुझ्नलाई हो है। सो हाम्रो पर्पज अफ स्टडी लेख्छौँ हामीले, पर्पज अफ अब्जर्भेसन, अनि त्यसपछि डिस्क्रिप्सन लेख्छौँ है। सो यहाँनिर सबै भनेको छ कसरी के के लेख्नुपर्छ भनेर। तपाईँहरूले सेटिङको बारेमा डिस्क्राइब गर्दाखेरि चाहिँ describe the observation setting. So कुन ठाउँमा बस्नुभएको छ, जस्तै अघि मन्दिर भने मैले, अब मन्दिरमा बस्दाखेरि अब स्कुल, कम्युनिटी, हस्पिटल के हो, कुन ठाउँ हो, त्यो मन्दिरको लोकेसन्सहरू लेख्ने होइन। त्यो मन्दिर वरपर के छ, मूर्तिहरू छ कि, चौतारीहरू छ कि, बेन्चीहरू छ कि, कस्तो छ त्यो कुराहरू लेख्ने। कतिको नोइज छ त, नोइज लेभल कतिको छ, स्पेस कस्तो छ, एकदम कन्जस्टेड खालको छ कि अथवा धेरै सानो खालको ठाउँ छ कि, कतिको स्पेस छ त्यो कुराहरू लेख्ने। क्राउड कतिको छ त्योनिर, सेफ्टी कतिको छ, यो कुराहरू चाहिँ सराउन्डिङको बारेमा लेख्ने है। बुझ्नुभयो यहाँसम्म? कस्तो वातावरणमा त्यो वातावरणको वरिपरिको परिवेश कस्तो छ भनेर लेख्ने।
अब अर्को भनेको चाहिँ पिपुलहरू चाहिँ कस्तो छ त्यहाँनिर, मान्छेहरूको बारेमा लेख्ने। मान्छेहरू एक्लै एक्लै बसिरहेका खालका छन् कि अथवा झुन्ड झुन्डमा बसिरहेको छन् कि है, सोसियल इन्भाइरोमेन्ट कस्तो छ त्यो कुराहरू चाहिँ लेख्ने है। अनि अथवा कस्तो खालको मान्छेहरू बसिरहेछन् त्यहाँनिर, फ्यामिली खालको मान्छेहरू बसिरहेको छन् कि अथवा कम्युनिटीतिरको नेबर खालको मान्छेहरू बसिरहेको छन् कि अथवा साथीहरू बसिरहेको छन् कि कपलहरू बसिरहेको छन् कि कस्तो खालको मान्छेहरू चाहिँ त्यहाँनिर बढी देखिएका छन् त्यो कुराहरू चाहिँ लेख्ने है। ठिक छ, सेटिङको बारेमा 3 नम्बरमा यो दुईवटा कुरा चाहिँ लेख्नु पर्यो। तपाईँहरूलाई के लेख्ने भनेर झुट्टिनु भयो भने एउटा चाहिँ तपाईँहरूले यो इनिसियल सर्वे यो एउटा प्रिन्ट गर्दा हुन्छ, अनि यही नै तपाईँहरूले हरेक एउटा सेसनमा चाहिँ युज गर्न मिल्यो है, सबै सेसनमा यही एउटा लेख्न मिल्यो। अब अर्को अब्जर्भ पर्सन, अब त्यो झुन्डमध्ये है त्यो ग्रुपमा चाहिँ तपाईँले एकजना मान्छे चाहिँ छनौट गर्नुहुन्छ, त्यो छनौट व्यक्तिको बारेमा चाहिँ डेमोग्राफिक इन्फर्मेसन है। यो चाहिँ हामीले आफैले नै के गर्छौँ भन्दा ग्रुपमा हामी डाइरेक्ट कन्ट्याक्ट त गर्दैनौँ, सो हामी आफैले नै गेस गरेर लेख्छौँ है। एप्रोक्सिमेट के होला त यो ग्रुप, यो मान्छेको चाहिँ एज ग्रुप के होला त भनेर त्यो लेख्छौँ होइन। टिनेजर हो कि अथवा 50 to 60 जस्तो उमेरको छ कि 30-40, त्यो एज ग्रुप चाहिँ छुट्याउँछौँ उसको। त्यसपछि उसको जेन्डर छुट्याउँछौँ, त्यसपछि ऊ चाहिँ रोल के छ त त्यो सेटिङमा है, कम्युनिटी मेम्बर जस्तो लाग्छ कि स्टुडेन्ट हो कि वर्कर हो कि अरू केही हो, तपाईँले त्यहाँनिर लेख्ने है। सो यो यहाँनिर चाहिँ एकदमै धेरै गेसहरू चाहिँ गर्नुपर्ने हुन्छ, सकेसम्म गेसहरू लेख्ने। अनि अब उसलाई चाहिँ हामीले ग्रुपमा नै प्रायः जसो भेट्टाउँछौँ है, सरी, ग्रुपको नै मान्छे हामीले अब्जर्भ गर्ने हो। सबभन्दा सजिलो चाहिँ तपाईँहरू क्याफेमा जानुभयो भने एकदम सजिलो हुन्छ, नजिक नजिक पनि हुन्छ मान्छेहरू, अनि खुलेर कुरा पनि गरिरहेको हुन्छ होइन। सो यहाँनिर चाहिँ तपाईँहरूलाई अब्जर्भ गर्न सजिलो हुन्छ। त्यसपछि ग्रुप डाइनामिक, ऊ कुन ग्रुपमा बसेको छ, साइज कति छ, कतिजना छन् भन्ने कुराहरू। अनि इन्टरेक्सन प्याटर्न, सो त्यहाँनिर चाहिँ अब प्यारेन्ट्स चिल्ड्रेन्स हो भने त्यहाँनिर इन्टरेक्सन प्याटर्न छुट्टै हुन्छ होइन। अनि त्यसपछि त्यहाँनिर चाहिँ अब साथीहरू हो भने अर्कै तरिकाले इन्टरेक्सन गरिरहेको हुन्छ। सो कुन तरिकाले इन्टरेक्सन गरिरहेको छ, लिडर खालको रोल खेलिरहेको छ कि फलोवर खालको खेलिरहेको छ कि क्वाइट खालको चुप लाएर बसिरहेको छ कि अथवा डोमिनेट गर्ने खालको छ कि है, त्यो उसको इन्टरेक्सन प्याटर्न चाहिँ हेर्छौँ हामी। अर्को भनेको कम्युनिकेसन स्टाइल, सो भर्बल्ली उसले के के कम्युनिकेट गरिरहेको छ, नन भर्बल्ली के के कम्युनिकेट गरिरहेको छ भनेर पनि हामी उसलाई अब्जर्भ गर्दा छुट्याउँछौँ है। भर्बल्ली उसको बोलीको टोनहरू कस्तो छ भन्ने कुराहरू होइन, के के कुराहरू भनिरहेको छ भन्ने कुराहरू लेख्न मिल्यो। नन भर्बल्ली अब ऊ उसको बडी पोजिसनहरू कस्तो छ, उसको हातको पोजिसन, आँखाको इसाराहरू, फेसियल एक्सप्रेसनहरू, त्यो कुराहरू चाहिँ हामी यहाँनिर हेर्छौँ है। कोही एकदम हात हल्लाएर बोल्ने खालको हुन्छ होइन, सो त्यसमा यो कुराहरू इन्क्लुड गर्न मिल्यो। कोही एकदमै गुपचुप भएको जस्तो देखिन्छ, त्यो कुराहरू इन्क्लुड गर्न मिल्यो। सो कम्युनिकेसन स्टाइल कस्तो छ त्यो लेख्ने, ठिक छ। यहाँनिर चाहिँ धेरै इन्क्लुड गर्नु पर्दैन किनकि यो बारेमा चाहिँ तल पनि छ। अर्को भनेको behaviour and engagement, participation level कस्तो छ, त्यो धेरै लेख्नु पर्दैन, थोरै थोरै लेख्ने हो। एक्टिभ खालको छ, एक्टिभली त्यो ग्रुपमा मजाले कुरा गरिरहेको छ कि प्यासिभ खालको छ, उसको इमोसनल एक्सप्रेसन कस्तो छ, अटेन्सन फोकसहरू कतिको दिइरहेको छ, यो कुराहरू लेख्नु पर्यो बिहेभियर एन्ड इन्गेजमेन्टमा। अर्को भनेको इन्भाइरोमेन्टल इन्फ्लुएन्स, बाहिरको इन्भाइरोमेन्टबाट ऊ कतिको इन्फ्लुएन्स भइरहेको छ भन्ने कुराहरू यसमा लेख्ने, ठिक छ। अनि अरू भनेको अब्जर्भड बिहेभियर, अघि नै भने भर्बल बिहेभियरहरू कस्तो छ, उसको स्पिच प्याटर्नहरू कस्तो छ। हजुर हजुर
म्याम, यो छ नि, हामीले चाहिँ मैले सुरुमा मिस गरेँ होइन, एभ्री डे चौथो दिन चाहिँ आधा घन्टा चाहिँ we have to observe somebody होइन?
होइन, तपाईँहरूलाई चाहिँ 14 दिनको चाहिँ टाइम हुन्छ है, टु विक्सको। अनि तपाईँहरूले चाहिँ 10वटा रिपोर्ट बनाउनु पर्ने हो है, बुझ्नुभयो?
ए, डिफ्रेन्ट इन्डिभिजुअल बनाउनु पर्यो।
14वटा होइन, 10वटा बनाउनु पर्ने हो। अनि यो फिल गर्न चाहिँ आधी घन्टा जस्तो मात्र लाग्छ, धेरै लाग्दैन भन्न खोजेको है।
सो 10वटा डिफ्रेन्ट इन्डिभिजुअलमा चाहिँ गर्नु पर्यो होइन?
हजुर हजुर हजुर, डिफ्रेन्ट
डिफ्रेन्ट सेटिङमा चाहिँ सेटिङ सेम हुन मिल्छ कि मिल्दैन?
सेटिङहरू सेम पनि हुन पायो है, तर सकेसम्म डाइभर्स भएको राम्रो है।
तपाईँहरू अब अफिसहरूमा काम गर्दाखेरि अफिसमा नि अब ग्रुपहरूमा हुँदाखेरि कसैलाई अब्जर्भ गरेर लेख्न मिल्यो होइन, उसको चाहिँ इन्फर्मेसनहरू नखुलाइ अथवा उसलाई चाहिँ थाहा नहुने तरिकाले है। सो हामीले चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि लास्टमा जुन यहाँनिर डिक्लेरेसन छ, यो अब्जर्भेसन चाहिँ इथिकल रेस्पेक्टफुल तरिकाले हो। तपाईँले चाहिँ डाइरेक्ट गएर उसलाई इन्फ्लुएन्स हुने होइन, तर आफ्नो तरिकाले आफ्नो स्टडीको लागि मात्र अब्जर्भ गर्ने हो है। सो ऊ बारेमा चाहिँ खोज तलासी गर्ने यताउता चाहिँ गर्न मिलेन, मात्र अब्जर्भ मात्र गर्ने हो है।
सो यसमा चाहिँ हामीले भर्नु पर्यो कि?
हजुर।
ओके, सो हामीले चाहिँ नोट डाउन गर्नु पर्यो बेसिकली, अनि लास्टमा चाहिँ यो रिपोर्ट बनाउनु पर्यो।
हजुर। त यो चाहिँ गाइडवाला भयो, यो नलेखेकोवाला पनि छ। तपाईँहरूलाई अर्को फर्म पठाउँछौँ हामी, अनि त्यसमा चाहिँ यो कुराहरू चाहिँ एड गर्ने हो है। म यसमै देखाउँछु, पक्नु है।
अनि ग्रुपमा गर्नु पर्यो होइन, ग्रुपमा भएको मान्छेहरूमा एकसाथ।
ग्रुपमा भएको मान्छेमा। ओके। ओके, सो यो अघिको चाहिँ भरेकोवाला भयो है, यो चाहिँ नभरेकोवाला छ। जस्तै यहाँनिर पर्पोज अफ स्टडी भनेर छ है, जुन अघि हामीले पर्पोज अफ अब्जर्भेसन भनेर यहाँनिर पढेको थियौँ है, त्यो बारेमा नै छ। म मेरो स्क्रिन सेयर गरेर देखाउँछु। ओके, सो यहाँनिर हेर्नुभयो भने चाहिँ बेसिक इन्फर्मेसन यो कुराहरू नै भयो। तपाईँहरूले पर्पोज अफ स्टडी हेर्दाखेरि चाहिँ यहाँनिर बुझिरहनु भएको छ, मैले दुईवटा देखाइरहेको छु, अलिक बुझ्न गाह्रो हुनसक्छ है। So briefly about the reason.
हजुर।
So यहाँनिर चाहिँ यो खाली भएको कुराहरू छ, यहाँनिर चाहिँ यसको गाइड छ कि के के लेख्ने भनेर है। तपाईँहरूले यो इनिसियल सर्वे गाइड चाहिँ एउटा मात्र प्रिन्ट गर्दा हुन्छ, यो चाहिँ तपाईँहरूले 10वटा गर्नु पर्यो इनिसियल सर्वे फर्मेट चाहिँ है। अनि यहाँनिर अब पर्पज अफ स्टडी हरेकचोटि एउटा लाँदाखेरि अब मैले के अब्जर्भ गर्न आएको हो त यहाँनिर भनेर त्यसको बारेमा थोरै डिस्क्राइब गर्ने। अनि सेटिङको बारेमा डिस्क्राइब गर्दाखेरि यहाँनिर गाइड छ, के के डिस्क्राइब गर्नु पर्यो त्यो यहाँनिर फिल गर्ने है। यहाँनिर चाहिँ तपाईँहरूले फिल गर्नु पर्यो, के फिल गर्ने भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ, अर्को गाइडमा चाहिँ लेखिएको छ है। अनि अब अब्जर्भ पर्सन को, अब्जर्भ पर्सनको चाहिँ डेमोग्राफी कुन ग्रुप एज ग्रुपको होला, जेन्डर के होला, रोल के होला उसको यो भन्ने कुराहरू चाहिँ अर्कोमा तपाईँहरूलाई पठाएको छ है। ओके।
अनि रिपोर्ट चाहिँ सेपरेट बनाउने।
हजुर।
अनि रिपोर्ट चाहिँ सेपरेट बनाउनु पर्यो।
रिपोर्ट चाहिँ सेपरेट बनाउनु पर्यो है। के लेख्ने भन्ने कुरा तपाईँहरूले यो एउटा प्रिन्ट गर्दा भयो। अनि के के अनि लेख्ने कुरा चाहिँ तपाईँहरूले रिपोर्ट चाहिँ 10वटा बनाउनु पर्यो, सो 10वटा प्रिन्ट गर्नु पर्यो है।
त्यसको फर्मेट पनि यही हो, रिपोर्टको फर्मेट पनि?
त्यसको फर्मेट पनि यही नै हो। अनि त्यसमा के लेख्ने भन्ने कुरा चाहिँ यो यसमा छ है। ओके, सो हजुर।
अनि अनलाइन बुझाउने? अनलाइन बुझाउने?
अनलाइन बुझाउँदा हुन्छ है, तपाईँहरूले गरेपछि 14 दिनपछि तपाईँहरूले अनलाइन बुझाउनुहुन्छ यिनीहरू चाहिँ। ओके, सो ग्रुप डाइनामिकमा चाहिँ अब size and composition, interaction, communication भयो। बिहेभियर इन्गेजमेन्टमा कतिको इन्गेज भएको छ कुराहरूमा, इमोसनल एक्सप्रेसन कस्तो छ, अटेन्सन फोकस कतिको दिएको छ भन्ने कुरा। अनि अर्को छ environment influence, so safety, noise, अघि हामीले जे जे एक्सप्लेन गऱ्यौँ त्यही कुराहरूले नै इन्भाइरोमेन्टबाट ऊ कतिको इन्फ्लुएन्स भइरहेको देखिन्छ त। लाउड नोइजहरू आइरहँदाखेरि ऊ कन्सट्यान्ट डिस्ट्र्याक्ट भइरहेको छ कि होइन।
अथवा अरू अरू मान्छेहरूलाई हेर्दै अब्जर्भ गर्दै बसिरहेको छ कि कस्तो खालको इन्भाइरोमेन्टले चाहिँ इन्भाइरोमेन्टको वातावरणले उसलाई कस्तो असर पारिरहेको छ होला भनेर लेख्नुहुन्छ है। तपाईँहरूको यो फिक्स यस्तो नै लेख्नुपर्छ भन्ने छैन, आफूले देख्दाखेरि जस्तो देख्नुहुन्छ, जसरी एक्सप्लेन गर्न बुझ्न मिल्छ त्यो नै लेख्नु होला है। सो फर्स्ट टाइम गर्दै हुनुहुन्छ, सो सकेसम्म चाहिँ फर्मेटमा नै बसेर गर्नुहोला अनि त्यति धेरै गाह्रो नमानी आफूले जे प्रष्ट देख्नुहुन्छ त्यो कुराहरू नै लेख्न खोज्नु है। अब अब्जर्भड बिहेभियरमा अहिलेको भर्बल बिहेभियरहरू नै भयो है, स्पिचहरूको कुराहरू, अनि त्यसपछि अब क्लियर आयो, क्लियरली उसले कुरा भनिरहेको छ कि भन्दाखेरि अलि हेजिटेन्ट जस्तो देखिएको छ कि बढी साइलेन्ट बसिरहेको छ कि त्यो हेर्छौँ। अनि नन भर्बल बिहेभियरमा फेसियल एक्सप्रेसन कतिको छ, I contact कस्तो छ भन्ने बढी जस्तो चाहिँ यो हेर्छौँ। अनि बडी पोस्चर र मुभमेन्टको कुराहरू पनि नन भर्बल बिहेभियरमा पऱ्यो है। सो माथिको कुराहरू नै हो, हामीले यहाँ माथि गर्दाखेरि पनि उसको बिहेभियर एन्ड इङ्गेजमेन्टमा भर्बल कतिको बोलिरहेको छ भन्ने कुराहरू पनि हेर्छौँ भने यहाँनिर भर्बल बिहेभियरमाहरू पनि यो कुराहरू नै लेख्छौँ है, उसको बोलीचालीको कुराहरू नै लेख्छौँ। अब इमोसनल एक्सप्रेसनमा चाहिँ अब हामीले प्रायः जसो चाहिँ हामी कस्तो खालको दूरीमा बस्छौँ भन्दा उसको कुराहरू चाहिँ अलिक सुनिने खालको दूरीमा बस्दा चाहिँ राम्रो हुन्छ, धेरै टाढा नि होइन, धेरै नजिक पनि होइन है, उसको कुरा चाहिँ अलिक सुनिने खालको। अनि उसले बोल्दाखेरि उसको इमोसन्सहरू नोटिस गर्ने, उसले नराम्रो हामीले काउन्सिलिङमा पनि नोटिस गर्छौँ होइन, उसले केही दुःखद कुरा भनिरहेको छ भने उसको फेसियल एक्सप्रेसन कस्तो देखिएको छ है, इमोसन्सहरू के के नोटिस गर्नुभयो त, ऊ एकदमै खुसी भएको बढी इमोसन्स छ कि अथवा ऊ एकदम शान्त भएको खालको इमोसन्सहरू देखाइरहेको छ कि न्युट्रल छ, केही पनि छैन जस्तो खालको छ कि, के के इमोसन्सहरू नोटिस गर्नुभयो त्यो कुराहरू चाहिँ लेख्ने है। रिसाएको पनि देख्नुभयो, एन्सियस भएको पनि, क्युरियस भएको पनि होइन, हाँसेको पनि, के के इमोसन नोटिस गर्नुभयो त्यो कुराहरू लेख्ने। अनि त्यो इन्टेन्सिटी कस्तो थियो, अत्याधिक खुसी भएको थियो कि अथवा मोडरेट ठिक्क ठिक्कको खालको थियो कि होइन, त्यो इन्टेन्सिटीहरू चाहिँ लेख्ने, कतिको थियो भन्ने कुराहरू, ठिक छ। इमोसनल एक्सप्रेसनमा कतै बुझ्नु भएन भने मलाई सोधिहाल्नु है। अब सोसल इन्टरेक्सनमा अघि पनि हामीले यो कुराहरू चाहिँ राखिसक्यौँ, अरूसँग कसरी इन्टरेक्ट गरिरहेको छ, कतिको इङ्गेजिङ छ त, कोअपरेटिभ छ होइन, मिलेर नै कुरा गरिरहेको छ, विथड्रन छ, एकदमै प्यासिभ भएर बसिरहेको छ, न्युट्रल छ अथवा टेन्स छ, कस्तो खालको छ, अनि अरूले भनेको प्रतिक्रियाहरू चाहिँ कस्तो दिइरहेको छ, अरूको कुराहरूमा कतिको रियाक्सन्सहरू दिइरहेको छ भन्ने कुराहरू राख्छौँ है। अनि त्यसपछि अब sign of support or isolation, so एकदम इन्क्लुडेड लेफ्ट आउट जस्तो फिल भइरहेको छ कि उसलाई, अथवा हेल्प चाहिरहेको छ भन्ने जस्तो खालको सिम्टम्सहरू देखाइरहेको छ कि, त्यो कुराहरू पनि हेर्छौँ है। ओके, अब स्ट्रेस एन्ड कपिङ। सो यो चाहिँ तपाईँहरूले कुनै मोमेन्टमा चाहिँ उसलाई एकदम टेन्सन डिस्कम्फर्ट जस्तो फिल भएको देख्नुभयो कि भएन भन्ने कुराहरू हामी हेर्छौँ है। त्यही कुराले स्ट्रेस दिएको जस्तो खालको उसमा देखिएको छ कि छैन है। यो चाहिँ यदि देखिएको छ भने मात्र लेख्नु होला, नभए लेख्नु पर्दैन। अथवा तपाईँहरूलाई लाग्यो अलिअलि छ जस्तो लाग्छ भने त्यो कुराहरू लेख्ने है। त्यही कुराबाट स्ट्रेस्ड आउट भइरहेको छ कि, त्यही कुराले टेन्सन डिस्कम्फर्ट दिएको छ कि जस्तो खालको लेख्न सकिन्छ। अब त्यो कुरासँग कसरी डिल गरिरहेको छ, कसरी बोलिरहेको छ भनेर भन्न सकिन्छ है। अब मानौँ अब स्टुडेन्टहरूको तपाईँहरूले अब्जर्भ गरिरहनु भएको छ भने अरू स्टुडेन्टहरूले उसलाई गिज्याइरहेको छ, तैँले चाहिँ क्लासमा यस्तो गरिस् भनेर होइन, त्यसले उसलाई नराम्रो लागिरहेको छ यताउता भन्ने जस्तो त्यस्तो खालको मोमेन्टहरू नोटिस गर्नुभयो कि त्यो लेख्न सकियो। अनि त्यो हुँदाखेरि उहाँले के गर्नुभयो त, यहाँ केही छैन भनेर डिसमिस गरिदिनु भयो कि, चुपो लाएर निरीह भएर बस्नुभयो कि होइन, त्यहाँबाट उठेर हिँडिदिनु भयो कि, अथवा यस्तो नगर भनेर स्ट्यान्डअप गर्नुभयो कि है। सो त्यस्तो खालको बिहेभियर देख्नुभएको छ, केही कुराले उहाँलाई टेन्सन स्ट्रेस दिएको छ, त्योसँग चाहिँ उहाँले कसरी डिल गर्नुभएको छ भन्ने कुराहरू त्यस्तो खालको देख्नु भएको छ भने पनि यहाँनिर राख्न मिल्यो है। अब अर्को छ link to psychological concept. So psychological कन्सेप्टसँग होइन, जस्तै हामीले कपिङ मेकानिजम, डिफेन्स मेकानिजमहरू पढेको थियौँ, त्योसँग रिलेटेड कुनै कन्सेप्ट देख्नुभयो कि, अथवा हामीले अपरेन्ट अथवा क्लासिकल कन्डिसनिङहरू देखेको थियौँ होइन, मन्दिरको घन्टी बज्ने बित्तिकै अब मान्छेले यसरी ढोक्छ होइन, त्यो पनि एउटा क्लासिकल कन्डिसनिङको इक्जाम्पल भयो। सो त्यो खालकोहरू अथवा इमोसन मोटिभेसनसँग रिलेटेड केही कन्सेप्टहरू तपाईँहरूले भेट्नु भएको छ भने त्यसको बारेमा पनि कन्सेप्टहरू पनि लिङ्क गरेर लेख्नु होला है। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँहरूलाई। तपाईँहरूले डेभलपमेन्टल थ्योरीहरू पनि पढ्नुभयो, कल्चरल कन्सेप्टहरू पनि कति धेरै पढिसक्नुभयो। सो तिनीहरू कुराहरू चाहिँ यहाँ फिल गर्न मिल्यो है त। अब अर्को छ इथिकल चेकलिस्ट। यो चाहिँ तपाईँहरूले आफै गर्ने हो। नयाँ नेमहरू रेकर्ड गर्नु परे, रेकर्ड नगरेको यो चेकलिस्ट लाउनु पर्यो। डायग्नोज अथवा लेबलिङ नगरेको, उसलाई चाहिँ एन्जाइटी छ होला, डिप्रेसन छ होला होइन, यताउता भनेर लेबलिङ चाहिँ गर्नु भएन। सो यो पनि गरेको छ कि छैन आफै चेक गर्ने। Observation was respectful and non intrusive. तपाईँले अब्जर्भ गरेको थाहा पाउने बित्तिकै उसले के गर्न सक्छ भन्दा आफ्नो बिहेभियरहरू त मोडिफाई गर्न सक्छ होइन। यो मान्छेले मलाई हेरिरहेको छ भन्ने लागेपछि त हामी त अलिक सजग हुन्छौँ नि त होइन। हामी फ्रिली त हामी जस्तो छौँ त्यस्तै त एक्ट गर्दैनौँ। कुनै मान्छेले हेरिरहेको छ भन्ने बित्तिकै हामीलाई चाहिँ अब अब्जर्भेसन बायसहरू हुन थालिहाल्छ होइन। यसले मलाई के सोचिरहेको होला, मैले यो गर्नु ठिक हो कि होइन भनेर उसको चाहिँ प्रतिक्रियाहरू चेन्ज भइहाल्ने भएको भएर हामीले इन्ट्रुस चाहिँ गर्नु भएन है। अनि सकेसम्म कन्फिडेन्सियल चाहिँ हुनु पर्यो। सो सकेसम्म उहाँको चाहिँ निजी कुराहरू चाहिँ बाहिर निस्किने खालको डाटाहरू चाहिँ कलेक्ट गर्नु भएन, ठिक छ। अनि त्यसपछि तपाईँको रिफ्लेक्सन। सो यो अब्जर्भेसनबाट के बुझ्नुभयो तपाईँले, अनि त्यसपछि ह्युमन बिहेभियरको बारेमा बुझ्न के सहयोग गर्यो त भन्ने कुराहरू चाहिँ यहाँनिर लेख्ने आफ्नो अब्जर्भेसन। अनि कन्क्लुजनमा समराइज गर्ने, सो आज मैले यस्तो गरेँ, यहाँनिर चाहिँ यस्तो यस्तो भेटाएँ भनेर थोरै कन्क्लुजनमा लेख्नु होला है, ठिक छ। यसमा गाह्रो केही छ? ओके, अब लास्टमा चाहिँ डिक्लेरेसन छ। यो चाहिँ तपाईँहरूले आफ्नो र डेट लेख्नु पर्यो। I confirm that this observation is ethical, respectful and non diagnostic, conducted only for academic learning purpose है, ठिक छ। सो हामीले मेन याद गर्नुपर्ने भनेको त्यो व्यक्तिलाई थाहा हुनु परेन कि हामीले यसरी अब्जर्भ गरिरहेको छौँ भनेर, र अब्जर्भेसन चाहिँ एकदमै इथिकल हुनु पर्यो है, ठिक छ। सो एकदमै इम्पोर्टेन्ट सेक्रेट कुराहरू भनिरहेको छ भने हामीले तिनीहरूलाई स्पेस पनि दिनु पर्यो है। हामीले अब्जर्भ गरेको अब्जर्भ गरेको सब्जेक्टलाई स्पेसहरू पनि दिनु पर्यो। हामी नन इन्ट्रुसिभ हुनु पर्यो र हामीले चाहिँ प्रपरली यो स्टडीको बेसिसमा हो, म पर्सनल गसिप सुन्न अथवा ओपिनियन बनाउन गएको होइन भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है, ठिक छ। ओके, सो तपाईँको यो फर्म, अर्को फर्म हेरौँ है त। ओके, सो अघिको हामीले भनेको कुराहरू चाहिँ हामी यहाँनिर फिल गर्छौँ। पर्पज अफ अब्जर्भेसनहरू फिल गर्यौँ हामीले यहाँनिर है। किन अब्जर्भ गरिरहेको छौँ यो स्टडीको लागि, ह्युमन बिहेभियर बुझ्नको लागि, अथवा कन्सेप्टहरू चाहिँ हामीले त्यसलाई चाहिँ रियल सेटिङमा कसरी युज हुँदो रहेछ भनेर। सकेसम्म चाहिँ पर्सनल्ली चिनेको नभएकै राम्रो है। कहाँ गयो कमेन्ट नै? पर्सनल्ली नचिनेकै राम्रो है, हाम्रो आफ्नै बायसहरू आउन थाल्छ। सो सकेसम्म नचिनेको अनि एकदम अलिक भिडभाड भएको ठाउँहरूतिर जानुभयो भने चाहिँ सजिलो हुन्छ। बसमा बसेर अब्जर्भ गर्नु न, बसमा गाडीमा बसेर यसो मान्छेहरूले, हामी त जहिले अब्जर्भ गरिरहेको हुन्छौँ होइन। अथवा रेस्टुरेन्टहरूतिर जानु, त्यहाँनिर मान्छेहरू अब्जर्भ गर्न मिल्यो। अनि अब पार्कहरूतिर, खुल्ला ठाउँहरूतिर जानु, स्कुल सेटिङहरूतिर हुनुहुन्छ भने त्यतातिर जानु है। अलिक भिडभाड भएको ठाउँतिर जानु न। अब त भिडै भिड छ, आन्दोलनै आन्दोलन हुन्छ, के के भनिरहेको हुन्छन्। हजुर श्रीजी, अप्ठ्यारो मान्छे अब्जर्भ गर्नु कस्तो रमाइलो हुन्छ।
म्याम।
हजुर,
त्यो आफूलाई एज अ स्टुडेन्ट मात्र चिनेको अनि उसको लागि चाहिँ अब्जर्भेसन गरेर रिपोर्ट बनाउन मिल्छ कि मिल्दैन?
तपाईँलाई बायस हुँदैन जस्तो लाग्छ भने तपाईँले रिपोर्ट बनाउन मिल्यो है। तर अब स्टुडेन्टहरू हुँदाखेरि चाहिँ तपाईँलाई चिनेपछि, उसले तपाईँलाई देखेपछि उसको बिहेभियरहरू मोडिफाई हुनसक्छ कि, सो त्यो चाहिँ याद गर्नु पर्यो।
हस्।
सो हाम्रो अब्जर्भेसनले चाहिँ उसलाई असर नपरिरहेको होस् है। सो धेरै फिल गर्नु पर्दैन, धेरै कुराहरू लेखिरहनु पर्दैन।
मात्र आफूले चाहिँ कुनै थ्योरीहरू, मलाई त मान्छेलाई हेर्न कति अप्ठ्यारो लाग्छ। ओके, यसो कालो चस्मा लाउने होइन, थाहा हुँदैन नि त मान्छेलाई कता हेरिरहेछ भनेर, कालो चस्मा लाउने अनि त्यसपछि अब्जर्भ गर्न नि मिल्यो। आधी घन्टा नै लाग्दैन, 20 मिनट 15-20 मिनट जस्तो मात्र हो है।
म्याम।
हजुर।
यसो के अरे, अब्जर्भ गरेर अनि घरमै आएर यसो सम्झेर लेख्नु चाहिँ मिल्छ कि मिल्दैन कि त्यहीँ गएर लेख्नु अनि?
होइन, घरमा आएर लेख्दा पनि मिल्छ।
त्यस्तो गर्दाखेरि त होइन, दुई तिनवटा ठाउँमा गएको छ भने त यसो सम्झिँदै लेख्नु मिल्यो नि त।
हुन्छ, अब घरमा आएर लेख्न पनि मिल्यो। अलिअलि नोटहरू जस्तो बनाएर राख्नु न, इम्पोर्टेन्ट लागेको कुराहरू, धेरै त छैन, कस्तो बिहेभ गरिरहेको छ त्यो कुराहरू, फेसियल एक्सप्रेसन्सहरू याद गर्ने हो, थ्योरीसँग मिलाउन मिल्छ भने थ्योरीसँग मिलाउने हो है, यति नै हो, अरू केही पनि छैन। अनि प्रायः जसो चाहिँ भिडमा चाहिँ उसको बिहेभियरहरू अब्जर्भ गर्नु है। सो भिडसँग चाहिँ उसको इन्टरेक्सन कस्तो छ, अनि अब सोसल इन्टरेक्सनहरू अलि नै भने कतिको इन्गेज भइरहेको छ कुरासँग, अनि त्यसपछि अब उसको केही कपिङ स्किल्सहरू, केही मेकानिजमहरू देखिरहनु भएको छ कि छैन, विथड्रन देखिन्छ कि, फेसियल एक्सप्रेसन कस्तो छ, टोनहरू कस्तो छ, त्यो कुराहरू नै याद गर्नु न है। ठिक छ। सो मलाई तपाईँहरूले गरेर जस्तै एक दुईवटा गरेर ट्राई गर्नु होइन, अब तपाईँहरूको भोलिदेखि नै सुरु हुन्छ। सो ट्राई गर्नु अनि त्यसपछि एक दुईवटा पठाउनु मलाई, यो हुन्छ कि हुँदैन, यस्तो हो कि होइन भनेर। मेरो I guess वाट्सएपमा मेरो नम्बर पनि सेभ छ त्यहाँनिर। सो त्यो पठाएपछि चाहिँ म तपाईँहरूलाई फिडब्याकहरू दिन्छु अनि बिस्तारै मिलाउँदै अब्जर्भ गर्दा हुन्छ है। सुरुमा चाहिँ ट्राई गर्नु आफै, हामीले यो हेर्नु, चिनेकै मान्छेमा ट्राई गर्नु एकचोटि होइन। उसलाई भनिरहन नि परेन, तपाईँको फ्यामिली मेम्बरै यिनीहरू नै हुनुहुन्छ भने हामी त अब्जर्भ गरिरहेको नै हुन्छौँ होइन। सो उसलाई भनिरहनु पनि परेन यस्तो गरिरहेको छु भनेर। त्यो बेलामा ट्राई गर्नु, के के अब्जर्भ गर्न सकिँदो रहेछ, के के देखिरहेको छु मैले उसको बारेमा भनेर, अनि बाहिरको सेटिङमा गएर ट्राई गर्दा नि हुन्छ है। ओके, ठिक छ, यति गरौँ। केही प्रश्न छ भने सोध्नु, तपाईँहरूलाई यो फर्म हामी पठाइदिन्छौँ ग्रुपमा। अनि केही छ यो?
म्याम, 10वटा मान्छेको बनाउनु पर्ने?
हजुर, 10वटा मान्छेको। अनि तपाईँहरूले नेपाल
मलाई मान्छेहरू हेर्नु कति अप्ठ्यारो लाग्छ होइन। अनि तपाईँले त्यही काम भन्नुभयो कि मलाई त सोच्दै हुन्छ नि कस्तो। अरू बेला पनि म हिँड्दाखेरि दायाँ बायाँ यस्तो मान्छेहरूलाई कहिले विचार गर्दिनँ नि त। अनि मेरो हाम्रो बुहारी चाहिँ एकजना ओभर डेन्जर विचार गर्छ उसले चाहिँ मान्छेलाई एक एक डिटेल उसलाई थाहा हुन्छ होइन। म चाहिँ हिँडेपछि अगाडि सुनिसि हिँड्छ, यताउता हेरे पनि त मान्छेहरू वास्ता हुँदैन क्या मलाई चाहिँ। अनि त्यो बुहारीले यस्तो देख्नुभयो उस्तो देख्यो भनेर सोद्धाखेरि अह भनेर भन्छु, उसलाई चाहिँ फेरि माथिदेखि तलसम्म एक एक मान्छेको डिटेल थाहा हुन्छ अरे। मलाई चाहिँ यति अप्ठ्यारो लाग्छ नि तपाईँले त्यो मान्छेलाई त्यसरी अब्जर्भ गर्नु भन्ने साथ सोचेँ क्या मैले कसरी त्यो कुरा डिल गर्नु होला हुन्छ नि अब।
उहाँलाई सोध्नु पऱ्यो के के अब्जर्भ गर्नुहुन्छ भनेर।
त्यो काम कति अप्ठ्यारो क्या
होइन, अब तपाईँहरू यस्तो मेन्टल हेल्थ काउन्सिलर भएपछि त यो कुराहरू त याद गर्नुपर्छ नि, मान्छेको सानो सानो कुराहरू याद गर्नुपर्छ।
मलाई सोचेर गर्नुपर्ने रहेछ। यस्तो चिजहरू पनि आउँदो रहेछ। अब च्यालेन्ज चाहिँ भनौँ न, यो चाहिँ मेरो लागि च्यालेन्ज चाहिँ अब हेरौँ कसरी चाहिँ ह्यान्डल हुन्छ थाहा छैन।
ठिक। ओके, ठिक छ। नयाँ आउनुभएकोहरू तपाईँहरूले बुझ्नुभयो, केही प्रश्न छ भने सोध्नु है। बुझ्नु, रेकर्डेड लेक्चर्स हेर्दा पनि हुन्छ, बुझिरहनु भएको छैन भने फेरि दोहोऱ्याएर, अथवा मलाई डाइरेक्टली टेक्स्ट गर्दा पनि हुन्छ है, यो के हो भनेर यसमा। सो 2 विक्सको ग्याप छ तपाईँहरूको, अनि यो चाहिँ 10वटा जस्तो फिल गर्नु होला, दिनमा आधी घन्टा जस्तो चाहिँ अब्जर्भेसन गरेर टाइम चाहिँ निकाल्नु होला है यसको लागि। अनि सकेसम्म थ्योरिजहरूसँग चाहिँ गाँस्ने ट्राई गर्नु होला है। हामीले सिगमन्ड फ्राइडदेखि लिएर अनि साइकोडाइनामिक, सोसियो कल्चरल कति धेरै थ्योरिज पढिसक्यौँ होइन। सो त्यो थ्योरिजसँग चाहिँ कहाँनिर रिलेट हुँदो रहेछ यो भनेर साइकोलोजिकल को कन्सेप्टसँग पनि एड गर्नु होला है। ठिक छ। मेन भनेको चाहिँ यो साइकोलोजीको कन्सेप्ट नै हो। तपाईँहरूले पढेको कुरा अब्जर्भेसनमा बाहिर सेटिङमा देख्नु भएन, बुझ्नु भएन भने त कामै लाग्दैन त्यो थ्योरी पढेको। याद गर्नु, अपरेन्ट कन्डिसनिङ पढ्यौँ हामीले, सोसियो कल्चरल सोसल लर्निङ थ्योरीहरू पढ्यौँ होइन। बच्चालाई अब्जर्भ गर्नुभयो भने त झनै सजिलो हुन्छ। प्यारेन्ट्सहरूले जे गर्यो, अरूले जे गर्यो त्यही देख्दै गरिरहेको हुन्छ, खेलिरहेको हुन्छ होइन। सो तिनीहरू पनि मजाले अब्जर्भ गर्नुहोला। अनि सकेसम्म डाइभर्स मान्छेहरू है, जहिले एउटै एउटै खाले मान्छे होइन, डिफ्रेन्ट सेटिङमा जानु, नयाँ नयाँ एज ग्रुपको मान्छेहरू, नयाँ के भन्छ एउटा एज ग्रुपको अथवा छुट्टै छुट्टै जेन्डरहरूको मान्छेहरू चाहिँ ट्राई गर्नु है अब्जर्भ गर्ने। एउटै सेटिङमा बसेर पनि, जस्तै तपाईँ मन्दिर गएर पनि अब कोही बुढो खालको वृद्ध मान्छेहरू अब्जर्भ गर्न सक्नुहुन्छ होइन, उहाँको रिपोर्ट बनाउँदा हुन्छ। अनि अलि एकछिनपछि अथवा त्यही समयतिर चाहिँ अब बच्चालाई अब्जर्भ गरेर बच्चाको बनाउन सक्नुहुन्छ होइन। सो त्यो त्यसरी डिफ्रेन्ट एउटै सेटिङमा पनि डिफ्रेन्ट खालको मान्छेहरू चाहिँ होस् है। सकेसम्म एउटै खालको रिजल्टहरू चाहिँ नआओस्, मान्छेहरू चाहिँ डिफ्रेन्ट क्याटेगोरीको चाहिँ भेटियोस् है। ठिक छ। अनि त्यहाँ तपाईँहरूलाई दुइटै पठाउँछौँ, एउटा गाइड अनि यो चाहिँ भर्ने फर्मेट भयो, अर्को चाहिँ गाइड भयो के के भर्ने भन्ने कुराहरूमा। ओके, केही प्रश्न छ भने तपाईँहरूले प्रश्न सोध्नुहोला, टेक्स्टहरू पनि गर्न सक्नुहुन्छ, म्यासेजहरू पनि गर्न सक्नुहुन्छ। अनि एक दुईवटा गर्नु अनि मलाई पठाउनु, अनि तपाईँहरूलाई केही त्यहाँनिर कस्तो केही रिकमेन्डेसन केही सजेसन छ भने चाहिँ म त्यसैमा दिन्छु है। ठिक छ? ओके, ल सबैजनालाई अल the best. राम्ररी अब्जर्भ गर्नु मान्छेहरू, मजाले हेर्नु without any bias or judgement. अनि त्यसपछि हामी राम्रो अब्जर्भर भएपछि अनि हामी भेट्छौँ है त। ठिक छ?
म्याम।
हजुर,
श्रीले पनि सोध्न आँटेको, म सोधिहाल्छु ल। उयो मतलब हाम्रो के 2 विक्स चाहिँ हाम्रो अब छुट्टी हो?
2 विक्स चाहिँ तपाईँहरूलाई यो रिपोर्ट राइटिङ हो है।
अनि म्याम जस्तो अब जुनसुकै ठाउँमा पनि हुन्छ, जुनै ठाउँमा अब जस्तै हाम्रो जिमहरू यस्तो हुन्छ नि, त्यहाँ पनि हुन्छ?
जुनै ठाउँमा पनि हुन्छ।
Okay ma'am.
Okay, Gym जानुहुन्छ क्या हो साराजी? हजुर। ओके, हजुर। श्रीजीको प्रश्न के थियो?
मेरो क्वेसन ठ्याक्कै यही नै थियो, दिदीले सोधिहाल्नुभयो।
तपाईँ पनि जिम जानुहुन्छ?
होइन, मतलब यो के भन्छ, यो 14 डेज चाहिँ हाम्रो क्लास चाहिँ अफ हुने हो भनेर सोध्दै खोजिरहेको थिएँ।
हजुर, 14 डेज चाहिँ अफ हुन्छ, बट अलिकति स्योरिटी चाहिँ छैन भन्नाले बिचमा चाहिँ कोही एक्सपर्टहरू आउनुभयो, इम्पोर्टेन्ट क्लास छ भने चाहिँ फेरि हुनसक्छ है।
ए हवस् म्याम, हामीलाई नोटिस आउँछ होला नि?
अनि स्याटरडे चाहिँ हजुर
ए त्यस्तो केही क्लास हुने भयो भने नोटिस आउँछ होला नि?
हजुर हजुर, अभियसली नोटिस आउँछ, नोटिस त आएको आइ हुन्छ है।
हजुर, ठिक छ म्याम, हवस्।
ओके, सो शनिबार चाहिँ stress management and self care strategy भन्ने वर्कसप छ। यदि काठमाडौँमै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि लिन सक्नुहुन्छ है। 3 आवर्सको हुन्छ अनि पहिलाकै फर्मेटमा हो। उहाँ चाहिँ जुन ट्रेनर हुनुहुन्छ उहाँले चाहिँ मास्टर्स गर्नुभएको क्लिनिकल साइकोलोजीमा, अनि उहाँ चाहिँ गुम्बामा पनि एज अ काउन्सिलर काम गरिरहनु भएको छ, प्लस मनोदय भन्ने काउन्सिलिङ फाउन्डेसनमा पनि हुनुहुन्छ, रजिस्टर्ड नर्स पनि हो। सो तपाईँहरूलाई stress management and self care भन्ने वर्कसपमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ म्यासेज गर्नुहोला है। ग्रुपमा नै म्यासेज गर्दा पनि हुन्छ अथवा सरिता म्यामलाई मलाई डाइरेक्ट म्यासेज गर्दा पनि हुन्छ। सो सेसन फी चाहिँ 1500 हो अनि फिजिकल हुन्छ। सो यहाँ हुनुभएको मान्छेहरूलाई चाहिँ त्यो काठमाडौँतिर यतै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, सर्टिफिकेट पनि हुन्छ। अनि स्ट्रेस म्यानेजमेन्टले चाहिँ के गर्छ भने तपाईँको क्लाइन्टहरूलाई पनि प्रायःजसो चाहिँ आफ्नो स्ट्रेसहरूलाई नै म्यानेज गर्न नसकेर अथवा नयाँ स्ट्रेसर्सहरू आउँदाखेरि डिल गर्न नसक्दाखेरिको कन्डिसनमा आउनुहुन्छ। सो त्यो सिक्नुभयो भने चाहिँ क्लाइन्टहरूसँग गर्ने टेक्निकहरू, एक्टिभिटिजहरू पनि तपाईँलाई थाहा हुन्छ अनि कन्फिडेन्स पनि बिल्ड गर्छ, स्किल्स पनि बिल्ड गर्छ।